पछिल्लो पटक सरकारले गरेको निर्णयहरू पनि यहाँले चाहिँ जानकारी पाइसक्नु भएको छ। यो जस्तो यो अहिलेको स्थितिमा नागरिकहरूले भनिराखेको हो के छ भने जस्तो सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारको जुन विकास बजेट छ त्यसलाई पनि बजेट रकमान्तर गरेर स्वास्थ्य क्षेत्रमा नै इक्विपमेन्ट खरिद प्रक्रियाकादेखि लिएर विविध कुराहरूमा चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तो कि स्वास्थ्य कर्मीहरूलाई पनि अत्यावश्यक यो सुरक्षा कवचहरू छैन भन्ने कुरा छ। यद्यपि आज बिहान चाइनाबाट एउटा हवाई जहाजमा सामग्री आइसकेको छ भन्ने कुरा छ। कति पर्याप्त हुन्छ, कति अपर्याप्त हुन्छ त्यसले त्यो चाहिँ भोलि नै भन्न सकिने स्थिति हो। तर हाललाई प्रदेश सरकारले, स्थानीय सरकारहरूले बजेटको रकमान्तरण गर्न सक्ने स्थिति चाहिँ हुन्छ कि हुँदैन? कानुनमा चाहिँ के छ स्थिति?
जुन अब हिजो मात्रै प्रदेश सरकारले महत्त्वपूर्ण निर्णयहरू गरेको छ त्यो एकदमै सुदूरपश्चिमवासीहरूको लागि सराहनीय छ। म यसलाई सुदूरपश्चिम प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु।
जन्म्यो चीन प्रदेशमा, निसर्यो सर्वत्र भूलोकमा, सारा प्रविधि औषधि झुकिसके कसले लिने जोकमा। खानामा, व्यवहारमा, प्रकृतिको संरक्षणैमा पनि चुक्यौँ एकति चुक्ने हो अझ पनि फिर्दैन बुद्धि पनि। मुसा सर्प छेपारा गङ्गटानी चमेरा भेटे जति, आफ्नै पेट भर्यौ आहार स्वीकार्यौ सङ्कोच नमानी कति। केही भोजन केही यौन निकै प्रदूषणैले सरे, नाना रूप विशेषता सहितले जिउ ज्यानको नासरे गरे। आलिङ्गन न त चुम्बनै न त जुठो केवल नमस्कार नै, हात धुने शुभ वस्त्र धारण गरी बस्ने छ संस्कार नै। सामाजिक दूरी कायमै गरी बसौँ एकान्तको बासमा, आफ्ना औ प्रियजन पात्रको जीवनमा सजग बनौँ खासमा। नैतिक बान बनौँ समाज परिवार पस्नै नसोकोस् यहाँ, अहिलेलाई दाबी पूर्ण नगरे भोलि रहौँला कहाँ। मौका यही हो भनी बुझ कुकर्म गरेर कालो बजारी गरी मिल्दै चिन्तन कर्म असम्य हुन्छ जहिल्यै नो एक्सक्युज नौसरी। निश्चित निन्दित कर्म अक्षम्य हुन्छ जहिल्यै नो एक्सक्युज नौसरी। अलिकति यो मैले पढ्दाखेरि अलि राम्रो अक्षर मतलब यो देख्दाखेरि अलि फोटो खिचेर ल्याएको थिएँ र त्यसबाट मैले प्रष्टसँग पढ्न नसकेको होला। मेरो एकजना फेसबुकमा मित्र हुनुहुन्छ र मेरो साथी पनि हुनुहुन्छ डिआर जोशी बझाङ, अहिले काठमाडौँ बस्नुहुन्छ। उहाँले यो कविता सम्प्रेषण गर्नुभएको थियो फेसबुकमा मलाई मेसेन्जरमा र मैले त्यसलाई पढेर सुनाएँ। कोरोना भाइरससँग सम्बन्धित थियो र यसले केही सूचना प्रवाह गरेको थियो। नमस्कार आदरणीय श्रोता, यो हो कार्यक्रम नागरिक सवाल अनि म नारायण औस्ती। कोरोना विशेष बहसमा छौँ हामी र कोरोना सङ्क्रमणले विश्व त्रस्त भएको स्थितिमा हामीले बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कोरोना भाइरसको सङ्क्रमणलाई रोक्नको लागि अब हामीले जिम्मेवार हुनुपर्ने स्थिति आइसकेको छ। लकडाउन अथवा घरभन्दा बाहिर सामाजिक दूरी कायम गऱ्यौँ र हामीले पटक पटक हात धुने काम गऱ्यौँ। हातले अन्यत्र छुँदाखेरि नाकमुख आँखा छुने काम हामीले गरेनौँ भने हामी कोरोनाको सङ्क्रमणबाट पक्कै पनि बस्न सक्छौँ। र विदेशबाट यदि हाम्रो तपाईँको घरमा टोलमा आउनु भएको छ भने उहाँहरूलाई हामी सबैले सम्झाएर उहाँहरू आफैले पनि सो क्वारेन्टाइनमा अलग्गै 14 दिनसम्म बस्न सक्यो भने आफ्ना प्रियजनहरूमा, आफ्ना आफन्त घर परिवारका व्यक्तिहरूमा सङ्क्रमण हुन सक्दैन भन्ने कुरा पनि बुझौँ। र टोल टोलमा युवाहरूले यो चाहिँ यो अनुगमन गरिराखेको पनि फेसबुकबाट हामीलाई जानकारी भएको छ। यसले पनि सहयोग पुर्याउँछ। अब सरकारको मात्रै मुख ताकेर नहुने अवस्था आइसकेको छ। अमेरिका, स्पेन, इटली जस्ता देशहरू कोरोना भाइरसको अगाडि नतमस्तक भएको स्थितिमा हाम्रो स्थिति के हो भन्ने कुरा भनिराख्नुपर्ने स्थिति छैन। सरकारले गरेका कुराहरू जे जति गरिराखेको छ त्योभन्दा अझ राम्रो गरोस् भनेर हामीले दबाव सृजना गर्ने पनि होस् र सँगसँगै हामी सबैले पनि जिम्मेवार भएर सोच्नुपर्ने स्थिति आएको छ। यो अवस्थामा अब कसको आलोचना गर्ने, कसलाई गाली गर्ने भनेर पनि अब चाहिँ के भन्ने, सबै हामीले जिम्मेवार हुन सक्यौँ भने कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ, यसलाई भगाउन सकिन्छ र यसको एउटै मात्र उपाय भनेको सामाजिक दूरी कायम गर्ने, विदेशबाट आएकाहरूले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र यदि आफ्नो घर छिमेक टोलमा अहिले चाहिँ लकडाउनको स्थिति छ, एकअर्काको सम्पर्कमा नजाने, अलग्गै बस्ने, घर परिवारभित्र पनि जमघट नभएर बस्यो भने कोरोनाको सङ्क्रमण हुन सक्दैन भनेर यो ब्रेक the chain भनेर चाहिँ यसको चाहिँ सङ्क्रमणको चेनलाई, साइकललाई हामीले अवरुद्ध गर्न सक्यो भने कोरोनाको सङ्क्रमणले चाहिँ केही पनि गर्दैन भन्ने छ। तर दुःखद पक्ष के छ भने भारत लगायत विभिन्न देशबाट आएका व्यक्तिहरूबाट नै अहिलेसम्म भारतको त देखा परेको छैन, विदेशबाट आएका व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखा परेको छ। नेपालमा पनि 5 जना व्यक्तिमा सङ्क्रमण देखा परेको स्थिति छ। र सुदूरपश्चिमको हकमा कुरा गर्ने हो भने अहिलेसम्म जम्मा 27 जनाको मात्रै नमुना परीक्षण भएको स्थिति छ। यसले गर्दाखेरि अब चाहिँ सङ्क्रमित व्यक्ति हाम्रो समाजमा, समुदायमा छन् होला, घर परिवारमा छन् भन्न पनि सकिने स्थिति छ। किनभने बढीभन्दा बढी जब चाहिँ हाम्रो यो नमुना परीक्षण गर्न सकिन्छ त्यसपछि मात्रै यसलाई हामी चाहिँ नियन्त्रण गर्न सक्ने, रोकथाम गर्न सक्ने स्थिति आउँछ। जसका लागि प्रदेश सरकारले यथासम्भव चाँडो सेती प्रादेशिक अस्पताल बैतडीमा, त्यसपछि डोटीमा यो कोरोना सङ्क्रमणको चाहिँ मेसिनहरू खरिद गरेर त्यहाँ ल्याब सञ्चालन गर्ने भनेर हिजो मात्रै निर्णय गरेको छ। उक्त निर्णय चाँडोभन्दा चाँडो कार्यान्वयन भएर बढीभन्दा बढी नमुना सङ्कलन भएर परीक्षण गर्न सकियो भने कोरोनाको कहरबाट हामी सबै देश र जनतालाई, नागरिकलाई बचाउन सक्छौँ भनेर मैले विश्वास लिएको छु। हामी कुराकानीको लागि आज 3 जना मान्छेसँग मैले कुराकानी गर्नेछौँ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक वैज्ञानिक महावीर पुनसँग मैले छोटो कुराकानी गर्नेछौँ। त्यसपछि प्रदेश सभाका माननीय सांसद एवं प्रदेश सभामा सार्वजनिक लेखा समितिका सभापति कुमारी नन्दा बमसँग कुराकानी गर्नेछौँ। र दिल्लीमा एकदमै मानव सागर देखा परेको छ। दिल्लीको आनन्द विहार बस पार्कमा नेपालीहरूको स्थिति के छ भनेर दिल्लीमै हुनुहुन्छ एकजना साथी हरिश ढाँटसँग मैले कुराकानी गर्नेछु। उहाँ बझाङको साथी हुनुहुन्छ र दिल्लीमा अहिले कार्यरत हुनुहुन्छ। उहाँसँग मैले मेसेन्जर कल गर्नेछु। प्राविधिक मित्रलाई वैज्ञानिक महावीर पुनसँग फोन सम्पर्क जोड्नको लागि अनुरोध गरेँ र सँगसँगै प्रदेश सरकारले केही निर्णयहरू गरेको छ हिजो, त्यो निर्णयको बारेमा यहाँहरू जानकारीमा हुनुहुन्छ होला, किनभने लकडाउनको स्थितिमा अहिले सबैले भनेको सामाजिक सञ्जाल प्रयोग गरेर आफ्नो वरपर के भइराखेको हो त्यो कुरा चाहिँ हेरिराखेको छ। कोरोना भाइरस नियन्त्रण र नागरिकहरूका मा असहजता कम गर्न सुदूरपश्चिम प्रदेश सरकारले पछिल्ला निर्णय गरेको छ। जस्तो कोरोना भाइरसको जोखिम नियन्त्रण, उपचार तथा व्यवस्थापन कोषमा रु 40 करोड राख्ने निर्णय गरेको छ। अति गरिब तथा मजदुर वर्गलाई सङ्घीय सरकारसँग समन्वय गरी राहत प्याकेजको घोषणा गर्ने निर्णय गरेको छ। त्यसै गरी सेती प्रादेशिक अस्पताललाई कोरोना उपचार अस्पतालको रूपमा प्रयोग गर्ने भनेर भनेको छ। प्रदेशको आपूर्ति व्यवस्था, शान्ति सुरक्षा, अति आवश्यक बन्दोबस्तको लागि विषयगत मन्त्रालयको नेतृत्वमा कार्य गर्न अघि बढाउने निर्णय गरेको छ। सेती प्रादेशिक अस्पताल धनगढी, डोटी अस्पताल र बैतडी अस्पतालमा कोरोना परीक्षण सहितको ल्याबको व्यवस्था गर्ने भनेर भनेको छ। र निर्णयहरू समसामयिक र सान्दर्भिक छन्, कार्यान्वयनमा जानु चाहिँ आवश्यक छ। कार्यान्वयनको कुरा चाहिँ पर्खिएर बस्न सकिने स्थिति छैन। प्रदेश सरकारले यो कुरा मनन गरोस् र बाँकी कुराकानी गर्नको लागि हामीसँग जोडिसक्नु भएको छ वैज्ञानिक एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन। वैज्ञानिक महावीर पुन ज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर नमस्कार।
हजुर, आराम हुनुहुन्छ? हजुर,
आराम छ,
के छ काठमाडौँमा तपाईँको आविष्कार केन्द्रले पिपिई, म ठ्याक्कै विषयवस्तुमै प्रवेश गरिहाल्छु, पिपिई निर्माण गर्ने भनेर चाहिँ यहाँले घोषणा गर्नुभएको थियो, त्यसको लागि काम अगाडि बढिराखेको छ, निर्माण गरिसक्नु भएको हो, गर्दै हुनुहुन्छ?
गर्दैछौँ अहिलेलाई, किनभने अस्तिदेखि सुरु भयो भनौँ यो निर्माणको लागि।
हजुर।
अस्ति, हिजो र आज भनौँ न, आज 3 दिन हुन्छ। अस्ति जम्मा 6 जना कारिगरहरूले काम गरे, 8 जनाले, र आज चाहिँ 22 जना कारिगरहरूले काम गर्दैछन्। यो अहिलेको यस्तो अवस्थामा यो कारिगर पाउने नै सबभन्दा गाह्रो कुरा छ। र अब गार्मेन्ट्सहरूले चाहिँ मसिनहरू त छ सिलाउनको लागि, तर कारिगरहरू नै छैनन्।
हजुर,
त्यस कारणले आजदेखि चाहिँ सायद दिनको दुई बढीमा 200वटा जति पिपी चाहिँ बन्दै जान्छ होला।
राष्ट्रिय आविष्कार केन्द्रले बनाएको पिपीहरू चाहिँ परीक्षण गर्दाखेरि यो चाहिँ चिकित्सकहरूले अथवा हाम्रो WHO को मापदण्ड अनुसार ती प्रयोग गर्न मिल्ने छैनन् भन्ने किसिमको कुराहरू पनि आएको थियो। त्यसमा चाहिँ त्यो भ्रम मात्रै हो अथवा यथार्थ चाहिँ के हो पुनजी?
अब यसलाई भ्रम भने पनि अब खास कुरा के हो भने यो चाहिँ जुन पिपी हो यो बनाउने निर्णय चाहिँ मैले चाहिँ यो लकडाउन सुरु भएपछि नै के अरे लिएको हो।
हजुर
किनभने म यो पिपीको बारेमा यो कतिको आवश्यक छ भन्ने खास त्यति थाहा थिएन, तर लकडाउन हुने पहिलो दिनमा नै मलाई चाहिँ विभिन्न अस्पतालहरू जस्तो टिचिङ अस्पताल भयो, धरानको अस्पताल भयो र अन्य अस्पतालहरूको डाक्टरहरूले तपाईँहरूको आविष्कार केन्द्रले यस्तो पनि बनाइदिनुहोस् न भन्ने अनुरोध गरेको हुनाले त्यो लकडाउनको पहिलो दिनमा नै यो पिपी बनाउनु त भन्ने किसिमले निर्णय गरेको हो।
हजुर हजुर
र त्यसको लागि यो टिचिङ अस्पताल र धरान अस्पतालले दुईवटा स्याम्पल पठाइदिनु भयो र त्यो स्याम्पलको आधारमा हामीले चाहिँ मेटेरियलहरू खोजेर अनि त्यो बनाएर हामीले चाहिँ एउटा नमुना, दुईवटा नमुना बनाएर हामीले डाक्टर भगवान कोइरालालाई चाहिँ भेटेर नै उहाँको निवासस्थानमा भेटेर त्यो पिपी देखायौँ। उहाँले पछि के भन्नुभयो भने यो जुन पिपी छ यो इमर्जेन्सीको अवस्थामा यति भए पनि काम चल्छ, यो चाहिँ के अरे यति भयो भने डाक्टरहरूलाई पनि राहत हुन्छ भन्ने किसिमले उहाँले चाहिँ सल्लाह दिनुभयो।
हजुर हजुर।
अनि मात्रै हामीले यो पिपी बनाउनको लागि चाहिँ योजना बनाएर अस्तिदेखि काम सुरु गरेको हो।
हामीसँग यो आविष्कार केन्द्रमा स्रोत सामग्रीहरू यसको चाहिँ कच्चा पदार्थको स्थिति चाहिँ के छ मौजुद, कतिसम्म बनाउन सक्नुहुन्छ यहाँले?
अब अस्ति हामीले 1500 मिटर चाहिँ यो मेटेरियल पाइयो। यो जुनसुकै मेटेरियलको बनाउने होइन। अब यो यसमा चाहिँ यो वाटरप्रुफ, विन्ड प्रुफ गर्ने र यो बनाइसकेपछि जहाँ जहाँ चाहिँ सिलाइ हुन्छ त्यहाँ चाहिँ सिल गर्ने जुन व्यवस्था गर्ने कुराहरू छन्। र यसको मेटेरियल चाहिँ अस्ति 1500 मिटर हामीले लियो र हिजो चाहिँ अर्को 1500 मिटर लिएको छ र अब अर्को 1000 मिटर चाहिँ पाइनेछ। यस किसिमले यो चाहिँ अब हामीले जम्मा गरेर 4000 मिटर जति चाहिँ अहिलेसम्म यो मेटेरियल पाइएको छ। अब हेर्दै जाउँ अब कस्तो हुन्छ, यो चाहिँ अझै त्यति मात्र बनाउन सकिन्छ अथवा पर्छ कि अरू पनि बनाउनु पर्छ भन्ने कुरो अब हामीले चाहिँ हेर्दै जानुपर्छ। किनभने सरकारले चाहिँ चिनबाट आज राति प्लेनमा 1 लाखवटा पिपिई ल्यायो भन्ने कुरा छ। अब त्यो पिपिई चाहिँ सरकारले कसलाई कुन तरिकाले बाँड्छ, अब त्यसको सबैलाई भाग त पक्कै पनि पुग्दैन। भाग नपुगेपछि अब कसलाई भाग पुग्दैन, उहाँहरूले चाहिँ हामीलाई गर्नुभयो भने हामीले दिने कुरा हो।
भनेपछि भोलिको दिनमा राष्ट्रिय आविष्कार केन्द्रले यस्ता कुराहरू जुन मेडिकल सामग्रीहरू पनि उत्पादन गर्नेतर्फ चाहिँ सोच्नुपर्छ र त्यसको लागि यो एउटा अवसर प्राप्त भएको छ भन्ने चाहिँ तपाईँहरूले विश्वास यसलाई चाहिँ एउटा सिकाइको रूपमा चाहिँ ग्रहण गर्नुभएको छ।
अब यो कुरा हामीले सिकाइको भन्दाखेरि पनि सरकारले नै सिकाइको रूपमा र चाहिँ व्यवसायीहरूले सिकाइको रूपमा लिनुपर्ने कुरा हो।
हजुर।
यो कुरा हामीले चाहिँ यो पिपी बनाएर बेच्ने, यो यस्तो किसिमको उद्योग खडा गर्ने भन्ने हिसाबले चाहिँ यो गरेको होइन। अहिले हामीले बनाएको पिपी पनि हामीले चाहिँ फ्रीमा चाहिँ बाँड्ने चाहिँ योजना गरेका छौँ, जुन आज बेलुकादेखि सुरु हुन्छ। यसमा चाहिँ यो व्यावसायिक रूपमा चाहिँ चलाएको चाहिँ होइन।
सरकारलाई सहयोग गर्ने हिसाबले र भोलिको दिनमा पनि सरकारलाई नै सहयोग गर्ने हिसाबले सिप हस्तान्तरण गर्न अथवा आफ्नै आविष्कार केन्द्रमा पनि उत्पादन गर्न सकिने स्थिति चाहिँ रहन्छ।
रहन्छ, त्यो त रहन्छ। आवश्यक परेको अवस्थामा, यस्तो किसिमको इमर्जेन्सीको अवस्थामा जे जति सहयोग गर्ने हो। यो चाहिँ व्यावसायिक, मैले फेरि भन्दैछु कि व्यावसायिक रूपमा चाहिँ हामीले गरेको होइन, यो चाहिँ एउटा सामाजिक कार्य नै हुन जान्छ यो राष्ट्रिय आविष्कार केन्द्र।
हवस् हवस्, तपाईँको यो सामाजिक कार्यको हामी प्रशंसा गर्दछौँ र यसको मूल्याङ्कन सबैले गरिराखेको छ। तपाईँलाई हार्दिक धन्यवाद छ, समय दिनुभयो र उत्पादन पनि गर्न लाग्नु भएको छ, यसको लागि म पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद दिन चाहन्छु। र कसैले यस्तो पिपी चाहिँ अति आवश्यक कहीँबाट पाउनु भएन भने हामीलाई फोन गर्नुभए पनि हुन्छ।
धन्यवाद। आदरणीय श्रोता, यदि कसै स्वास्थ्य यो चाहिँ अस्पतालहरूले स्वास्थ्य कर्मीले पिपिई पाएको स्थिति छैन भने त्यति बेला चाहिँ महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक हुनुहुन्छ, उहाँसँग सिधै टेलिफोन सम्पर्क गरेर पनि मगाउन सक्नुहुन्छ भन्ने कुरा उहाँले हामीलाई जानकारी दिनुभएको छ। यसैबीच स्पेनकी राजकुमारी कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट उनको चाहिँ निधन भएको छ। 86 वर्षीय राजकुमारी मारिया टेरेसाको शुक्रबार निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो चाहिँ स्पेनको कुरा हो। र अब हामी कुराकानी गर्नको लागि प्रदेशसभाका माननीय सांसद, यो सार्वजनिक लेखा समितिका सभापति पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता कुमारी नन्दा बम, उहाँसँग टेलिफोनमै हामी कुराकानी गर्न गइराखेका छौँ। र वर्तमान अवस्थामा सरकारले जुन चाहिँ आवश्यक रणनीति अख्तियार गरेको छ त्यस सम्बन्धमा प्रतिपक्षी दलको के बुझाइरहेको छ र सार्वजनिक लेखा समितिले जस्तो र बजेट रकमान्तरण गर्ने कुरामा पनि यो चाहिँ विभिन्न कार्यविधिहरूले कानुनले अप्ठ्यारो पार्छ कि भन्ने कुराहरू आएका छन्, ती सवालहरू पनि म उहाँलाई सोध्नेछु। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
म आराम छु।
यो पछिल्लो पटक सरकारले गरेको निर्णयहरू पनि यहाँले चाहिँ जानकारी पाइसक्नु भएको छ। यो जस्तो यो अहिलेको स्थितिमा नागरिकहरूले भनिराखेको हो के छ भने जस्तो सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारको जुन विकास बजेट छ त्यसलाई पनि बजेट रकमान्तर गरेर स्वास्थ्य क्षेत्रमा नै इक्विपमेन्ट खरिद प्रक्रियाकादेखि लिएर विविध कुराहरूमा चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तो कि स्वास्थ्य कर्मीहरूलाई पनि अत्यावश्यक यो सुरक्षा कवचहरू छैन भन्ने कुरा छ। यद्यपि आज बिहान चाइनाबाट एउटा हवाई जहाजमा सामग्री आइसकेको छ भन्ने कुरा छ। कति पर्याप्त हुन्छ, कति अपर्याप्त हुन्छ त्यसले त्यो चाहिँ भोलि नै भन्न सकिने स्थिति हो। तर हाललाई प्रदेश सरकारले, स्थानीय सरकारहरूले बजेटको रकमान्तरण गर्न सक्ने स्थिति चाहिँ हुन्छ कि हुँदैन? कानुनमा चाहिँ के छ स्थिति?
जुन अब हिजो मात्रै प्रदेश सरकारले महत्त्वपूर्ण निर्णयहरू गरेको छ त्यो एकदमै सुदूरपश्चिमवासीहरूको लागि सराहनीय छ। म यसलाई सुदूरपश्चिम प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। जुन चाहिँ 3वटा ठाउँमा ल्याब स्थापना गर्ने भन्ने कुरा आएको छ, बैतडी, डोटी र सेती हस्पिटलमा तत्काल 3वटा ल्याबहरूलाई फास्ट ट्र्याकबाट खरिद प्रक्रिया अगाडि बढाउनु पर्छ र सेती हस्पिटलमा कोरोना सङ्क्रमित व्यक्तिले आफैले विभिन्न मिडियामा भन्नुभएको छ, म दिल्ली आएँ, दिल्लीबाट काठमाडौँ आएँ, काठमाडौँबाट नेपालगञ्ज आएँ, नेपालगञ्जबाट महेन्द्रनगरको ह्याक्समा आएर त्यहाँ अत्तरियाबाट चाहिँ विङ्गरमा आए भनेर उहाँले भन्नुभएको छ आफैले। र उहाँहरूको चाहिँ खोजी कार्य भएर उहाँहरूलाई पनि कोरोना परीक्षण यथाशक्य गरियोस् र ल्याबको स्थापना छिटोभन्दा छिटो चाहिँ सुदूरपश्चिम प्रदेशले गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। र अब जहाँसम्म अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेको छ, 40 करोड कोषको स्थापना, यो पनि एक महत्त्वपूर्ण निर्णय हो। यसले गर्दा अनि यतिले मात्रै हामीलाई पर्याप्त नहुन सक्ला। जुन यहाँले अहिले भर्खरै उठाउनु भएको छ क्वेसन, सुदूरपश्चिम सरकारले आर्थिक वर्ष 76-77 को का केही विभिन्न शीर्षकहरूमा अमान्य बजेट राखेको छ र त्यो अमान्य बजेटलाई पनि अस्ति मात्रै न्युजमा आएको थियो, विभिन्न शीर्षकहरूमा खर्च गरेर वितरण गरेको छ भन्ने कुरा चाहिँ बाहिर आएको थियो। मैले अर्थ सचिवज्यूलाई सोधेँ, अर्थ सचिवज्यूले चाहिँ हाम्रो अर्थ मन्त्रालयबाट होइन भौतिक मन्त्रालयबाट चाहिँ केही बजेटहरू बाँडफाँड भएका छन् भन्ने कुरा आयो। म के भन्न चाहन्छु भने अहिले चाहे अमान्य शीर्षकमा राखेको बजेट होस्, अर्थात् अर्को चाहिँ त जुन हाम्रो 76-77 को बजेट आजसम्म हाम्रो 25% मात्रै खर्च भएको छ र 25% बाँकी हामी कहाँ 75% बाँकी छ। त्यो 75% खर्च पनि कोरोना सङ्क्रमित अर्थात् सुदूरपश्चिमवासीहरूलाई कोरोना व्यवस्थापनका लागि खर्च गर्नुपर्छ हो। पक्कै पनि सवाल उठ्न सक्लान्, नीति नियम कानुन प्रक्रिया मिल्दैन भन्ने सवाल उठ्न सक्छन्। म यसलाई के भन्न चाहन्छु भने जहाँसम्म चाहिँ त जनता रह्यो भने न ती बाटो घाटो पुल पुलेसा सडक खानेपानी आदि इत्यादि रहन्छन्। जनता नै जुन मुलुकमा रहन सक्दैनन् त्यसपछि चाहिँ त कसका लागि बाटोघाटो, कसका लागि पुल पुलेसा, कसका लागि स्कुल भवन बिल्डिङ, कसका लागि अहिले स्कुल बन्द गर्ने अवस्था आइरहेछ। यदि स्कुल नै हामीलाई अहिले चाहिन्छ भने हामी किन बन्द गर्छौँ?
त्यसर्थ हामीले यी प्रक्रियाहरूलाई कार्यविधि चेन्ज गरेर पनि प्रक्रियाहरूलाई चाहिँ एउटा मिल्ने ठाउँमा ल्याएर पनि यो खर्च पनि हामीले सुदूरपश्चिमवासी सुदूरपश्चिम जनताका लागि खर्च गरिनुपर्छ। अहिले मार्केटमा आइरहेछ तपाईँको चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ पिपिईको उपलब्ध छैन, स्वास्थ्य कर्मीहरूलाई छैन। इभन सुरक्षाकर्मी स्वास्थ्य कर्मीलाई महत्त्वपूर्ण कुरा हो यो दिनुपर्छ। त्यो मात्रै नभएर दैनिक उपभोग्य सामग्री वितरण गर्ने व्यक्तिहरूलाई पनि पिपिईको खाँचो छ अहिले। किन भनेपछि हामी त्यहाँनिर पनि त्यत्तिकै जोखिम छौँ। अस्ति मात्रै जुन व्यक्ति आउनुभयो उहाँले आफैले भन्नुभएको छ, म विङ्गरमा आएँ, म ह्याक्समा आएँ, म अनि अटोमा आएँ, त्यहाँसम्म चाहिँ त त्यो व्यक्तिहरू कहाँ कहाँसम्म पुगेका छन्। यी सम्पूर्ण व्यक्तिहरूको नमुना परीक्षण गर्नुपर्ने एकदम नितान्त आवश्यक छ। अनि मास्क छैन बजारमा, मास्क उत्पादन गर्न चाहिँ लाउनु पर्यो। अनि त्यसपछि सेनिटाइजरको अभाव छ बजारमा, सेनिटाइजरलाई चाहिँ त छिटोभन्दा छिटो यी मदिरा उत्पादन गर्ने कम्पनीलाई सेनिटाइजर उत्पादन गर्नका लागि लाइसेन्स दिनु पर्यो र सेनिटाइजर चाहिँ उत्पादन गर्नुपर्छ। र अर्को कुरा, स्थानीय गार्मेन्टहरूलाई पनि मास्क उत्पादनको लागि मास्क चाहिँ हामीलाई पर्याप्त मात्रामा छैनन्। अहिले जति मात्रामा हामी साबुन पानीले हात धुनुपर्छ, यसबाट चाहिँ हामीले बस्नुपर्छ भनिरहेछौँ, त्यति मात्रामा मलाई लाग्छ अहिलेसम्म पनि भएको जस्तो लाग्दैन। किन भनेपछि हामी कहाँ त्यति मात्रामा चाहिँ एउटा अवेरनेस चाहिँ भएको छैन। यतातिर हामीले ध्यान दिनु पर्यो र अस्पताल, ब्याङ्क, एटिएम लगायतका स्थानहरूमा नियमित सेनिटाइजर गर्नुपर्ने अवस्था देखिएको छ। र पछिल्लो पिरियडमा भारत लगायत अन्य मुलुकहरूबाट आएका व्यक्तिहरूलाई खोजी कार्य गरी यसको डाटा सङ्कलन गरेर नमुना परीक्षण गर्नुपर्ने चाहिँ तत्काल रूपमा चाहिँ त यो देखिएको छ। क्वारेन्टाइनको सङ्ख्यालाई अझ बढाउने र क्वारेन्टाइनलाई व्यवस्थापन गर्ने। अनि अस्ति मात्रै जुन व्यक्ति सेती हस्पिटलमा भर्ना भयो उहाँले पटक पटक भनिराख्नु भएको छ, हामीलाई चाहिँ कुनै पनि यहाँ तातो पानीको व्यवस्था छैन, यहाँ सुरक्षाकर्मी के अरे स्वास्थ्य कर्मीहरू चाहिँ त यता अनि मतलबै गरेको छैन। हो, उहाँ यदि असुरक्षित हुनुहुन्छ भने उहाँलाई चाहिँ त एउटा स्वास्थ्य कवचको व्यवस्था गरेर उहाँलाई चाहिँ कसरी चाहिँ वाहनमा जान सक्नुहुन्छ यो व्यवस्था गरेर उहाँलाई चाहिँ त्यस्तै खालका व्यक्ति अरू पनि भर्ना हुन सक्छ।
एकजना मात्रै संक्रमित देखा पर्दाखेरि अब स्वास्थ्य कर्मीहरू त्यसपछि सबै त्राहिमाम भएको स्थितिमा सरकारले यो कुरालाई चाहिँ यो सामान्यीकरणतर्फ ल्याउनको लागि तात्काल चाल्नुपर्ने कदमहरू जुन हिजो गरिएको निर्णयमा पनि त्यो पर्याप्त छन् भन्ने लाग्छ या के छ, के भन्नुहुन्छ यसमा?
अब के पर्यो भने हिजो गरेको निर्णय एकदमै महत्त्वपूर्ण निर्णय छ, तर यो पर्याप्त मात्रामा यसले हुन सक्दैन। त्यसर्थ मैले के भन्न चाहन्छु भने हिजोको निर्णयलाई नै अनि टेकेर जुन हामीसँग अहिले भएको सुदूरपश्चिमको बजेट हो, त्यो बजेटलाई चाहिँ त रकमान्तर गरेर यसलाई कार्यविधि चेन्ज गरेर अझ व्यवस्थित गर्नु पर्यो। जुन सुदूरपश्चिम सरकारले अहिले लकडाउनको व्यवस्था गर्नुभएको छ त्यो एकदमै अनि सराहनीय छ, यो हुनुपर्थ्यो। तर जति मात्रामा व्यवस्थापन गर्नुपर्ने हो त्यति मात्रामा अहिले पब्लिकले गरिरहेका छैनन् र यसलाई चाहिँ अझ व्यवस्था
अझै जस्तो यो विभिन्न विज्ञ स्वास्थ्य क्षेत्रकै विज्ञहरूसँग परामर्श गर्ने त्यस्तो चाहिँ विज्ञ टोलीहरूको समूह बनाउने कुरामा त प्रदेश सरकार पनि उदासीन देखिन्छ, केन्द्रीय सङ्घीय सरकारमा पनि त्यही स्थिति छ।
यो कुरामा म आउँदैछु यो कुरामा म आउँदैछु।
त्यतातर्फ चाहिँ ध्यानाकर्षण यहाँहरूले सांसदको हैसियतले गर्नु भएन सरकारको?
सरकारले हो, यो कुरामा म आउँदैछु। अनि सरकारले, जुन सरकारले अहिले सामाजिक विकास मन्त्रालयले एउटा विज्ञ टोली खडा गरेर यसको हामीले पूर्व तयारी नै हाम्रो कमजोर भएको छ। हामीलाई थाहा छ कि अनि 3 महिना अगाडिदेखि
पूर्व तयारी प्रचारमुखी भएको भन्ने चाहिँ आलोचना भइराखेको छ।
कोरोना भाइरस 3 महिना अगाडिदेखि हाम्रो नेपालमा साँच्चीकै भन्नुपर्दा बाजा बजाएर नै भित्रिएको हो र यसको पूर्व तयारी हाम्रो नेपाल सरकारको सुनवाई हुन सकेन। पटक पटक सङ्घीय सदनमा पनि कुरा उठे, प्रदेश सदनमा पनि कुरा उठे, अनि सरोकारवाला व्यक्तिहरूले पनि कुरा उठायो, तर कुनै पनि सुनवाई नभएको कारणबाट आज जुन हामी कहाँ सङ्क्रमित व्यक्तिहरूले चाहिँ त यो पनि हुने थिएन यदि पूर्व तयारी हुन्थ्यो भने। अनि त्यसकारण अझ पनि हामीले सोच्नुपर्ने व्यवस्था छ। अझ चाहिँ हामीले कर्फ्यू लगाउनु पर्ने अवस्था देखिएको छ। अहिले पनि हामी नेपाली जनता सचेत भएका छैनन्, जुन लकडाउन गरिरहेको छ अझ हिँडिरहेछन्। यो भनेको तपाईँको साँझ बिहान मात्रै यो कर्फ्यू होइन नि, साँझ बिहान हिँड्ने मात्रै। यो त आफू सेफ हुनको लागि, आफू कसरी सेफ हुने र आफू बच्ने र अरूलाई पनि बचाउने भन्ने एउटा प्रक्रिया हो। त्यसर्थ चाहिँ त एक हप्ताको लागि कर्फ्यू लगाउनु पर्छ। र बाँकी अब जुन अहिले प्रदेश सरकारले जुन वितरण गरेको बजेट छ तपाईँको प्रदेश पूर्वाधारको एउटा क्षेत्रमा 6 करोड र सङ्घीय सरकारको 6 करोड गरी 12 करोडको एउटा क्षेत्रमा एउटा जिल्लामा जान लाग्छ। त्यसको लागि म के भन्न चाहन्छु भने एउटा हस्पिटलको स्थापना गर्नुपर्दछ। यी साना तिना कार्यहरूमा अब त सचेत हुनु पर्यो नि। अब नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले सचेत भइसकेका छन्। त्यसर्थ हामीले एउटा नमुना खालका हस्पिटलहरू प्रत्येक जिल्लाको सदरमुकाममा पनि स्थापना गर्नुपर्दछ। जुन हिजोको ल्याब राख्ने चाहिँ एकदमै 3वटा जिल्लामा त्यो ठिक छ, तर 9वटै जिल्लामा हुनुपर्छ र 9वटा जिल्लाका सदरमुकाममा अनि ल्याबको व्यवस्था गरी त्यही त्यो जिल्लाको व्यक्तिले त्यो जिल्लामा सङ्क्रमित भएका व्यक्ति त्यही नमुना टेस्ट गर्न पाउनुपर्छ भन्ने म यो कुरा नेपाल सरकारलाई अर्थात् प्रदेश सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा चाहिँ त विभिन्न नाकाहरूमा इन्डियाबाट आउने चाहिँ नेपालीहरू उहाँहरूको नैसर्गिक अधिकार हो आफ्नो मातृभूमिमा आउनुपर्ने, तर अहिलेको यो विषम परिस्थितिका बावजुद दार्चुला जिल्लाको मात्रै अहिले भर्खरै मैले न्युज सुनेको थिएँ, अनि पारिपट्टि महाकाली नदीको किनारमा 2 दिनदेखि आएर चाहिँ बसिरहेका छन् र यसको व्यवस्थापन पनि, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, नेपाल भित्र्याएर 14 दिन क्वारेन्टाइनमा राखेर उहाँहरूलाई घर पुर्यायोस् भन्न पनि माग गर्न चाहन्छु। यस्तै गरेर विभिन्न ठाउँहरूमा यी कुराहरू आइरहेछन्। यसको व्यवस्थापन सरकारले छिटोभन्दा छिटो अनि सरकारले गर्न जरुरी छ। हामी अहिलेको परिस्थितिमा सत्ता पक्ष प्रतिपक्ष भनेर चाहिँ बस्नु हुँदैन, सबैले सहयोग गर्नुपर्छ। हामी सरकारलाई चाहिँ त यी कुराहरूमा साथ दिनलाई हामी तयार छौँ। हामीले सबैले चाहिँ त यसलाई अहिले कोरोना भाइरसको विरुद्धमा लडाइँ लड्नु छ, लडाइँ लडेर जित्नु छ। त्यसर्थ यी व्यवस्थापनको लागि सरकारको चाहिँ त छिटोभन्दा छिटो ध्यान जानुपर्छ।
हवस् हवस् मान्यज्यू, यहाँले समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश सभाका सांसद माननीय नन्दा कुमारी नन्दा बम, सार्वजनिक लेखा समितिका सभापति पनि हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरेँ र यसैबीच अब म चाहिँ भारतमा रहनुभएका एकजना मित्र हुनुहुन्छ हरिश ढाँट, उहाँसँग मैले भारतको आनन्द विहार बस पार्कमा हिजो चाहिँ एकदमै लाखौँको सङ्ख्यामा नागरिकहरू त्यहाँ मानिसहरू चाहिँ थिए र ती चाहिँ भारतको विभिन्न ठाउँमा बिहार लगायत र नेपालका पनि त्यसमा हजारौँ मानिसहरू छन् भन्ने कुराहरू भएको छ। उत्तर प्रदेश सरकारले 1000 बस परिचालन गरेको छ ती व्यक्तिहरूलाई आफ्नो ठाउँमा पुर्याउनको लागि र अब चाहिँ नेपालको सिमानासम्म ती बसहरू आइपुग्दाखेरि भारतबाट आउने व्यक्तिहरूको व्यवस्थापन क्वारेन्टाइनमा नेपालतर्फ चाहिँ कसरी गर्न सकिन्छ भन्नेतर्फ सोच्नु चाहिँ अति आवश्यक भएको छ। यदि त्यस्तो गर्न सकिएन भने कोरोना सङ्क्रमण भयावह रूपमा फैलन सक्नेतर्फ पनि सङ्केत देखिएको छ। म उक्त कुरामा कुराकानी गर्नको लागि उहाँसँग म मेसेन्जर कलमा जोडिनेछु। छोटो व्यापारिक विश्राममा जाउँ, त्यसपछि म हरिश ढाँटजीसँग दिल्लीमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी कोरोनाको कहरबाट हामीले कसरी बच्ने भनेर अब चाहिँ एउटा साहस र ऊर्जा भर्ने किसिमले हामी बहस गरिराखेका छौँ। त्रास नफैलियोस् हामीलाई सुन्नेहरूमा भनेर तपाईँ घरभित्र बस्नुहोला, सामाजिक दूरी कायम गर्नुहोला, पटक पटक हात धुनुहोला। अब सेनिटाइजर छैन भने साबुन पानीले राम्रोसँग मिची मिची हात धोयो भने र यो जनसम्पर्कमा जानु भएन भने तपाईँलाई कोरोनाले केही पनि गर्दैन र यो चाहिँ यो रोगसँग लड्ने प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउने खालको चाहिँ पेय पदार्थहरू, अब यो घराइसी चाहिँ हाम्रो चाहिँ खाद्य वस्तुहरू मात्रै प्रयोग गर्नुहोला। यसले गर्दाखेरि त्यो हामी बलियो भएर यो आत्मबल बढाउँदाखेरि पनि रोगसँग लड्ने क्षमता बढ्छ भनेर चाहिँ विज्ञानले पनि भन्छ र यो आध्यात्मले पनि यो कुरा भन्छ। म यति कुरा भन्दै यो भारतको आनन्द विहार बस पार्क जुन नयाँ दिल्लीमा रहेको छ त्यहाँ चाहिँ हजारौँ मात्रै होइन लाखौँको सङ्ख्यामा मानिसहरूको भिड लागेको छ आफ्नो गन्तव्यतर्फ जानको लागि र त्यसमा कैयौँ हजारौँ नेपालीहरू पनि रहेका छन् भन्ने कुराहरू आएको छ सामाजिक सञ्जालमा र त्यहाँको स्थिति चाहिँ ठ्याक्कै के छ भनेर म हरिश ढाँटजी हुनुहुन्छ, आनन्द विहार नजिकै बस्नुहुन्छ भनेर उहाँले चाहिँ हामीलाई भन्नुभएको छ। उहाँसँग म यो मेसेन्जर कलमा कुराकानी गर्न गइराखेको छु। हरिशजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हस् सर, नमस्कार, धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
एकदमै आरामै छौँ हामीहरू।
यो चाहिँ नयाँ दिल्ली आनन्द विहारमा लिएका चाहिँ फेसबुक तस्बिरहरू, त्यसपछि भिडियोहरू पनि सार्वजनिक भएका छन्। मानव सागर नै उर्लिएको स्थिति छ। तपाईँले के पाउनु भएको छ? त्यो नजिकै हुनुहुन्छ, त्यसलाई निहालिराख्नु भएको छ, त्यसको बारेमा जानकारी छ यहाँलाई?
एकदम एकदम हामी दैनिक म त्यहीँ गइरहेको छु र मैले हेरिरहेको छु नेपालीहरूको पीडा, हामी गइरहेको छौँ, भेटिरहेको हुन्छ नेपाली दाजुभाइहरू होइन। अब नेपाली दाजुभाइ त्यो हिजोको भिड चाहिँ त्यो खास नेपाली चाहिँ कमै हुन्छ त्यसमा। त्यहाँ चाहिँ के हो भने यहाँको उत्तर प्रदेश सरकारले भारतीय नागरिकको लागि हजारौँ गाडीहरू गइरहेको छ होइन, यहाँको लागि गाडी चाहिरहेको छ भारतीय उत्तर प्रदेश सरकारले। अब भारतीय चाहिँ यहाँका नागरिक चाहिँ आफ्नो गन्तव्य स्थानतिर गइरहेका छन्, त्यहाँको सरकारले व्यवस्था गरिराखेको छ होइन। यहाँको के छ अब यहाँको स्थिति त्यस्तो छैन। अब केही थान मान्छेहरूले अलिकति धेरैजना फर्किसक्नुभयो र केही थानमा नागरिकहरू बेङ्गलोरबाट, मुम्बईबाट, कलकत्ताबाट आउने साथीहरू अझै पनि बाटोमा अलपत्र स्थितिमा छन्।
हाम्रो त्यो सङ्ख्या जस्तो नेपालीहरूकै कुरा गर्दाखेरि नेपालीहरूको सङ्ख्या कति कति ठुलो छ त्यहाँ?
अब यहाँको अहिले चाहिँ अब त्यसरी ठ्याक्कै भन्ने अवस्था छैन। अब ग्रुपमा हिसाबमा कतै 50 जनाको छ, कतै 10 जनाको छ, कतै 20 जनाको ठाउँ ठाउँमा रोकिएका छन् उहाँहरू।
भनेपछि त्यत्रो मानव सागर छ, त्यसमा ठुलो सङ्ख्या हुन सक्छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ।
कानुन एकदमै एकदमै के त्यहाँ के भइरहेछ भने यहाँ चाहिँ बस पार्कहरू सिल गरिएका छन्। एउटा बस पार्क सिल गरेर कुनै पनि नागरिकले त्यहाँ बस्न सक्ने अवस्था छैन।
हजुर श्रोता, नेटवर्कको प्रब्लमले गर्दाखेरि म अहिले उहाँसँग चाहिँ बोलिराख्नु भएको छ, तर हामीले सुन्न सकिराखेका छैनौँ। हरिशजी सुन्दै हुनुहुन्छ हामीलाई? माफ गर्नुहोला, काटिएको छ फोन। अब यो चाहिँ हाम्रो ओल्डलिङ्कको लाइन पनि आजकल चाहिँ अलिकति स्लो छ, अत्यधिक चाप परेर होला। म पुनः उहाँसँग चाहिँ प्रयास गर्नेछु जोडिने। टेलिफोनमा दिल्लीमा हुँदैन, हामी नेटबाट चाहिँ जोड्ने प्रयास गर्दैछौँ। पुनः म उहाँसँग जोडिने प्रयास गर्नेछु आदरणीय श्रोता। तर दुर्भाग्यवश यहाँको चाहिँ लाइन गएको छ। मैले बाँकी कुरा हरिशजीसँग गर्न नसक्ने भयो कि भन्ने लागिरहेको छ, तैपनि म कोसिस गरिराखेको छु। अझै हामीसँग केही समय रहेको छ। हरिशजीसँग म जोडिने प्रयास गर्दैछु र मानव सागर जुन यहाँले त्यो तस्बिर अथवा हामीसँग सानो भिडियो पनि छ, त्यसलाई सायद प्राविधिक मित्रले डिस्प्ले गर्दै हुनुहुन्छ भने यहाँहरूले त्यो चाहिँ तस्बिर हेरिराख्नु भएको छ। हरिशजीसँग पुनः म जोडिने प्रयास गर्दैछु। अब स्थिति यस्तै छ। यसलाई अब चाहिँ हरेक स्थितिलाई मानिसले आफ्नो काबुमा राख्न सक्नुपर्छ, जसले गर्दाखेरि यो प्रत्येक परिस्थितिलाई आफ्नो अनुकूल ढाल्न सक्ने क्षमता भएको यो प्राणीमा मान्छे मात्रै हो। हरिजी पुनः स्वागत छ। हाम्रो चाहिँ यो प्रब्लम, यो नेटमा भएको प्रब्लमले गर्दाखेरि हामी यो चाहिँ कुराकानी अवरुद्ध भयो।
हजुर,
त्यही कुरा यहाँले चाहिँ हाम्रो नेपालीहरूको सङ्ख्या त्यो दिल्ली वर आसपासको क्षेत्रबाट आएको हो अथवा बङ्गलोर मुम्बईबाट आएको चाहिँ नेपालीहरू पनि त्यहाँ चाहिँ रहेको स्थिति हो?
ठ्याक्कै भन्नुपर्दा दिल्लीको नागरिक, दिल्लीका दाजुभाइहरू चाहिँ त्यसरी हुनुहुन्न। दिल्लीभन्दा बाहिरबाट आएका दाजुभाइहरू चाहिँ बाटोमा अलपत्र अवस्थामा छन् होइन,
यो चाहिँ राजदूतावास हरिशजी, त्यहाँ नेपाली राजदूतावास छ, त्यहाँ पनि सम्पर्क गर्दाखेरि चाहिँ के रिस्पोन्स आउँछ?
छन्। यहाँको एमबिसीलाई हामीले
त्यसपछि नेपालीहरूका विभिन्न चाहिँ यो सङ्गठनहरू प्रवासमा रहेका फरक फरक पार्टीसँग आबद्ध भएका स्वतन्त्र अथवा समाज सेवा गर्ने भनेर खुलेका सङ्घ सङ्गठनहरू छन्। अब उहाँहरूको चाहिँ क्षमताले पनि त्यसलाई चाहिँ समाधान अथवा सम्बोधन गर्न नसक्ने स्थिति भइसकेको हो।
सबभन्दा पहिला त एउटा मान्छे, एउटा नागरिक एउटा रूपमा उत्रिएर बाहिर गएर त्यसरी समाजसेवा गर्ने छैन, कोरोनाको त्रास बढी छ होइन यहाँतिर। अर्को कुरा यहाँको एमबिसीमा चाहिँ प्रत्येक नागरिकको आवाज एउटा गुनासो के हुन्छ भने एमबिसीले चाहिँ खासै फोन उठाउँदैन रे। जति फोन गर्दा पनि फोनै भन्ने कुरा आउँछ, चाहिँ फोन उठाउँदा पनि समयमा आउँदैन। त्यो दिन कति अस्तिको दिन हामीले एमबिसीलाई खबर गर्दा गर्दै पनि एमबिसी बेलुका 8-9 बजे आएर दुई चारवटा गाडी लिएर केही थान साथीहरूलाई चाहिँ उहाँले एउटा सहयोग गरिराख्नु भएको थियो होइन। त्यो दिन त्यहाँ 500 जनाको भिड थियो आनन्द विहारमा। कमसेकम 500 जनाको भिडलाई देखेर उहाँले पर्याप्त मात्रामा सवारी साधनलाई व्यवस्थित गर्न सक्नु भएन। एक दुईवटा गाडी लिएर केही थान मान्छेहरूले चाहिँ एउटा कति 100-150 जना त उद्धार भयो त्योबाट होइन।
केही मान्छेहरू चाहिँ हिँडेर गइराखेका छन्, केही मान्छेहरू चाहिँ भुकभुकै पनि छन्। अब त्यसले चाहिँ फोन गर्दा फोनै नउठाउने। एउटा के छ भने राजदूतावास गम्भीर देखिएको अवस्था छैन अहिले।
नेपाल को भारत स्थित राजदूतावास गम्भीर छैन भन्ने कुरा यो धेरैले गुनासो गरिराखेको स्थिति हो। र जसरी अब चाहिँ हिँडेरै हिँडेरै भए पनि हामी चाहिँ नेपालसम्म पुग्छौँ भनेर हिँडिराखेको पनि छन् भन्ने कुराहरू आएको छ।
त्यो सर यो
के छ जानकारीमा छ यहाँको?
एकदमै एकदमै छन्। त्यहाँ 500 जना भिड थियो, 500 जना भिडमा चाहिँ 150 जना धनगढीको त्यो गौरीपण्डासम्मको बसमा निस्कनु भयो उहाँहरू। त्यसपछि कमसेकम 350 त्यहीँबाट लाठीचार्ज गरेपछि त्यहाँका हाम्रा नायक दाजुभाइहरू कोही यता कोही उता भागे, को मान्छे कहाँ गयो भन्ने पत्तै थिएन। त्यसपछि प्रहरीले रोडमा जान दिइराखेको छैन, मस्जिदमा दिइराखेको।
महिला बालबालिका त्यस्तो नागरिकहरू त एक आपसबाट छुट्यो भने हराउन सक्ने स्थिति पनि होला।
एकदमै एकदमै हराउने मात्र होइन, कसै कसैका त यहाँ ज्यानै जोखिममा पर्ने अवस्था छ। एकतर्फ प्रहरी पर्ने लाठीचार्ज गरिराखेको छ, अर्कोतर्फमा बस पार्क बन्द भइराखेका छन्, प्रतीक्षालय ठुल्ठुला बन्द भइराखेका छन्। अब रोडमै कति दिन उहाँहरूको जीवन चल्छ र त्यो न त एउटा खाने बस्ने व्यवस्था छ, बाटोमा पानी पाउने समेत समस्या छ। अब
निकै अप्ठ्यारो छ।
एउटा
तर यो चाहिँ जस्तो कि हरिजी तपाईँले बुझेसम्म, तपाईँलाई थाहा भएसम्म त्यसरी यो लकडाउनको स्थिति, भारतमा पनि लकडाउन छ, मुभमेन्ट नगर्नुहोस् भनेर त्यहाँको सरकारले भनिराखेको छ र त्यही अवस्थामा चाहिँ आउनुपर्ने स्थिति चाहिँ कसरी आयो?
राजदूतावासबाट हजुर हेलो,
त्यहाँ चाहिँ सुरक्षा छैन अथवा निक्लुनुहोस् भनेर भनिएको अथवा घरपेटी जहाँ बस्नुहुन्छ या कम्पनीले त्यस्तो चाहिँ नजरअन्दाज गरेको हो, जान प्रेरित गरेको हो, के लाग्छ यहाँलाई? त्यो के भनी, त्यो चाहिँ के हो वास्तविकता?
त्यसो पटक्कै होइन, कसैले पनि घरबाट निस्कनुहोस् भन्ने अवस्था छैन र कसैले भन्दैन भने त्यसमा कसैले भन्दैन भनेर अब कम्पनी कसैको बन्द भयो भने कम्पनी बन्द भइसके पनि केही कम्पनीका एउटा सञ्चालकहरूले, केही होटल व्यवसायीहरूले, केही मालिकहरूले चाहिँ अब यहाँ इन्डिया सरकारले चाहिँ प्रत्येक नागरिकको चाहिँ एउटा त्यस्तो जबसम्म यो क्वारेन्टाइन एउटा त्यो कर्फ्यू जारी हुन्छ तबसम्म इन्डिया सरकारले चाहिँ एउटा सरकारी र प्राइभेट कम्पनीमा काम गर्ने ज्याला मजदुरको चाहिँ एउटा सेलरी दिनैपर्छ भन्ने छ र दिन्छौँ भनिराख्दा राख्दै पनि नेपाली साथीहरू चाहिँ खै किन एउटा अज्ञानको कमी हो कि एउटा नबुझ्रै हो कि उहाँहरू नेपालै फर्किनुपर्छ, मरे पनि नेपालै फर्किनुपर्छ भन्ने एउटा भावना छ उहाँहरूमा। अझै केही त अलिकति चेतनाको भाव पनि उहाँहरूमा।
भनेपछि निकै अप्ठ्यारो छ, अब उद्धार गर्न सकिने स्थिति पनि छैन, आफैले बस्नुपर्ने स्थिति पनि छ। उहाँहरूका समस्याहरू अब कसलाई भनेर समाधान गर्नुहोस् भनेर भन्ने सक्ने स्थिति अब किम कर्तव्य विमूढ त्यहाँको सरकार पनि भइराखेको छ, यहाँको पनि त्यस्तै स्थिति छ। तर पनि यो अवस्थामा हामी अनुरोध गर्दछौँ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित भएर बस्ने प्रयास गरिदिनु होला। यस्तो अवस्थामा घर जान्छु भनेर नहिँडिदिनु होला भनेर यसै कार्यक्रमबाट अनुरोध गर्छौँ। हरिजी, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
Thank you so much sir.
आदरणीय श्रोता, स्थिति चाहिँ यस्तो छ विदेशमा, खास गरेर भारतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको र एउटा सरकारलाई यो एउटा चाहिँ कोरोना सङ्क्रमणसँग जुझ्ने अवस्था आइसकेको छ। हामी नागरिकहरूले पनि यसमा एउटा सपोर्टिभ, एउटा सहयोगात्मक रोल चाहिँ खेल्नुपर्ने हुन्छ। लकडाउनको स्थितिलाई पूर्ण रूपमा परिपालन गर्यो भने सङ्क्रमण फैलिन सकिँदैन र विदेशबाट आउने अब खुला नाका भए सिमाना भएको हुँदाखेरि लुकीछिपी आउनेहरूलाई पनि आफ्नै घरमा पनि बसाएर पछि तपाईँहरू चाहिँ त्यसलाई सेल्फ क्वारेन्टाइनमा चाहिँ त्यसलाई बस्ने व्यवस्था 14 दिनसम्म सम्पर्कमा नगएर चाहिँ सुरक्षित साथ बस्ने अवसर चाहिँ यो वातावरण मिलाउनु होला। हरेक नागरिकलाई म यो अनुरोध गर्दछु र सरकारलाई पनि एउटा चाहिँ यो एउटा चाहिँ अवसरको रूपमा चाहिँ के छ भने जब अहिले चाहिँ विदेशबाट खास गरेर भारतबाट आइराखेको नेपाली युवाहरू जो चाहिँ श्रम बजारमा चाहिँ बिक्छ र यो स्वरोजगार बनाउनेतर्फ उनीहरूको यो तथ्याङ्क सङ्कलन गर्ने एउटा अवसर पनि हो र यो युवा स्वरोजगार कार्यक्रम लगायतका चाहिँ कार्यक्रमका नाममा प्रत्येक स्थानीय तहमा ठुलो बजेट रहेको छ। त्यो बजेटलाई अहिले चाहिँ युवाहरू विदेशबाट कति आए, कति विदेशमै छन्, कति चाहिँ श्रम बजारमा चाहिँ के गर्नको लागि उपयुक्त छ भनेर त्यसरी चाहिँ तथ्याङ्क लिन सक्यो भने सरकारले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले दूरदर्शितापूर्ण तरिकाले काम गर्न सक्यो भने यही बिचमा कोरोनाको कहरलाई निस्तेज गर्ने सँगसँगै यो कुरालाई पनि अब चाहिँ सोच्न सक्यो र युवाहरूले भोलिका दिनहरूमा यसरी चाहिँ ज्यानै जोखिममा राखेर आउनुपर्ने स्थिति नआओस् भन्नको लागि स्वदेशमै एउटा चाहिँ स्वरोजगार प्लस अब कृषि लगायतका विभिन्न उद्यमशीलतामा नागरिकहरूलाई लगाउन सक्ने तर्फ चाहिँ सोच्नु आवश्यक छ। र अहिलेको प्रथम प्राथमिकता भनेको कोरोना सङ्क्रमणसँग सबैले मिलेर जुझ्नुपर्ने आवश्यकता हो र त्यसका लागि प्रत्येक टोलमा, प्रत्येक घरमा प्रत्येक व्यक्तिले सजग हुनु, सचेत हुनु र विदेशबाट आएका व्यक्तिहरूको सम्पर्कमा 14 दिनभन्दा अगाडि नगइदिन र सेल्फ क्वारेन्टाइनका कुराहरू र त्यसपछि सरकारले गर्ने कुरा।
जस्तो स्वास्थ्य कर्मीहरूलाई इक्विप्ड गर्ने कुराहरू, सुरक्षा कवच PPE प्रदान गर्ने कुराहरूमा कुनै पनि सङ्कोच, कुनै पनि अभाव सिर्जना हुन दिनु हुँदैन। र नमुना परीक्षणको कुरामा पुनः म चाहिँ जोड दिन चाहन्छु, विदेशबाट आउने प्रत्येक व्यक्तिको नमुना सङ्कलन गरेर परीक्षण हुने व्यवस्था सरकारले जति चाँडो गर्न सक्यो त्यति चाँडो चाहिँ यो रोगलाई हामी चाहिँ निस्तेज गर्न सक्छौँ भन्ने कुराहरू राख्दै आजको बसाइबाट प्राविधिक मित्र आरडी राणा, छोटुलाल चौधरी र यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन। जहाँ रहनु भएको छ त्यहाँ सुरक्षित भएर रहनुहोला।